रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई अलि स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन।
क्वेसन त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खाएको छु कि छैन थप्पड।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नु भएको छ।
अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हरामलाई।
अनमोलले मलाई हराइदिए हुन्थ्यो भने 2 साल।
जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन।
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँको त्यो कम्प्याटिबल फिल गर्नुभयो, जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन?
अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा
कम्पिटिसन उता हुनुहुन्छ।
विराज नै मेरो भाइ हो, विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन्।
साथीहरू पछाडि हेरौँ है, पछाडि हेरौँ। ओके, जसिताजीसँग फर्की फर्कीमा हामीले अनमोल अनवरत रूपमा चलचित्र अभिनय र निर्मल दाइलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दै के होला कस्तो होला।
तपाईँहरूको बुवा र छोराको केमिस्ट्री चाहिँ धेरैजना अडियन्सले हेर्न चाहिरहनु भएको छ र फाइनल्ली डेडी अन टपबाट चाहिँ हामीले हेर्न पाउनेछौँ होइन। सो यो झापड हान्नु भएको छ भुवन सरले हजुरलाई होइन। सो कति टेक ओकेवाला सिन हो यो, किन भन्दाखेरि आफ्नो छोरालाई हान्न गाह्रै हुन्छ होइन, त्यो क्यामेरा रोल हुँदा पनि। सो कति टेक ओके हो अनमोलजी यो?
I think question त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खाएको छु कि छैन थप्पड।
यो पनि
अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न आज।
दाइ, किन क्लोज सर्टमा हान्नु भएन?
किन क्लोज सर्टमा हान्न गाह्रो भयो?
दाइ, भुवन दाइ।
एक्चुअली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई अलि स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नु पर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नआओस् भन्ने पनि थियो। त्यो चाहिँ अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु, राम्रो सर्ट लिनुभएको छ।
दाइ, छोरासँग कम्पिटिसन चाहिँ कस्तो हुँदो रहेछ? तपाईँ यत्रो कम्पिटिसन गर्नुभयो, पाकिस्तानी फिल्ममा तपाईँले कम्पिटिसन गर्नुभयो, अब अहिले तपाईँ छोरासँग कम्पिटिसन गर्नु भएको छ।
Thank you. मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसन गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू अहिले त्यही आँचल, जसिता, केदारजी त अब केटाजीसँग मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्ची नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भने 2 साल That's what as a father thoughts थियो मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
बिचरा अनमोलजी भावुक भइसक्नुभयो।
उहाँलाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ त यताबाट। आँचलजीलाई डर थियो होला पहिला, अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला। अहिले टिजर हेर्दै रहँदाखेरि चाहिँ त्यो डर भाग्यो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो कि अब दुईजना नायिका हुनुहुन्छ होइन, अब दुवैजनालाई राम्रो देखाउनु त सुयोगजीले एकदमै मिहिनेत गर्नु भएको छ अहिलेसम्म पनि, इभन तपाईँहरूको सुटिङ हुन बाँकी नै रहेछ गीतको होइन। सो आज चाहिँ के थियो जसिता भन्दा मैले राम्रो केमा गर्नु कम्पिटिसन टाइपको भएको थियो कि थिएन?
कम्पिटिसनवाला फिल चाहिँ भएको थियो कि थिएन?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन।
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी?
जेरी जस्तो स्विट भनौँ न, जेरी जस्तो स्विट चाहिँ को रहेछ दुईजनामा?
जेरी जस्तो स्विट।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नु।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भनेमा मेरोमा पनि आउनु पर्यो।
मलाई मेरो क्वेसन एउटा छ है।
सोध।
ल,
मेरो क्वेसन चाहिँ डिरेक्टरलाई छ।
डिरेक्टर साहबलाई।
कताबाट आइरहेको छ क्वेसन?
हिमाल देखाउनु भएको छ, हिमाल चाहिँ मलाई मन पऱ्यो जुन होइन, रियलमा खिच्दा कत्तिको सजिलो भयो र सेटमा खिच्दा कत्तिको सजिलो भयो त्यो कुरा बताइदिनु।
हिमाल खिच्न कति गाह्रो सजिलो भयो?
हिमालको दृश्य खिच्दा कतिको गाह्रो कतिको सहज भयो भनेर।
गाह्रो अप्ठ्यारो के भयो? सेटमा र रियलमा भने।
ए होइन, लाइक दुवै गाह्रो छ होइन। अब किनभने अब रियल लोकेसनमा गएर खिच्दाखेरि चाहिँ अब फिजिकल प्रब्लम्स होइन, तपाईँको अब क्लाइमेटको प्रब्लमहरू हुन्छ जुन हाम्रो हातमा हुँदैन। तपाईँको अब we can't control the lights होइन, घामलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जाडो उत्तिकै हामी नाम्चेभन्दा माथि उता स्याङ्से जाने बेलामा लिटरली हाम्रो होल डे बिहान 5:30 बजे -15-20 डिग्रीको टेम्परेचरमा होइन, किनभने 2 घन्टा माथि जाने, अनि सकाएपछि चाहिँ फेरि 2 घन्टा तल झर्न हामी पर्थ्यो होइन। त्यो भनेको चाहिँ फिजिकल ऊ हो। अनि भिएफएक्स अब जुन हामीले सेटमा जुन गरेको थियो त्यो फेरि अब हामीलाई फेरि अर्कै लेभलको गाह्रो भयो, किनभने अब त्यहाँनिर चाहिँ अब अभियसली नेचर रियल जस्तो त हुँदैन, तर it has to come out real होइन। त्यो गर्दाखेरि चाहिँ अब धेरै कुराहरू टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले हेर्न पर्दाखेरि चाहिँ सो इन अ वे हामीलाई दुवै गाह्रो थियो। तर अब फिल्म हेरिसकेपछि अझै थाहा हुन्छ होला अब हामीले जुन अहिले जो गाह्रो हार्डवर्क गरेको छौँ होइन, अनि त्यो चाहिँ अब कतिको वर्थ it भएको छ भनेर I think तपाईँहरूले नि अब यसको आन्सर दिन सक्नुहुन्छ होला after watching the movie.
Okay, साहबलाई नै एउटा क्वेसन।
मेरो प्रश्न छ ल प्रोड्युसरलाई, मेरो प्रश्न प्रोड्युसरलाई छ ल। त्यस्तो गाह्रो साह्रो केही पनि होइन।
सबभन्दा प्यारो मान्छे कसरी गाह्रो छैन?
सर्वप्रथम त बधाई दिन चाहन्छु। कमेन्ट गर्ने ठाउँै भेटिनँ टिजरमा होइन, एकदम नमन गरेर यो टिमलाई बधाई दिन चाहन्छु। अब यो फिल्मको टिजर हेरिसकेपछि आम अडियन्सले, आम व्यक्तित्वहरूले, अब बाहिरको मेकरहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति नजर लगाइराख्नु भएको छ। यतिको फिल्म बनाउनलाई कति पैसा लाग्ने रहेछ?
अब म फिल्म बनाउन यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएन। म पहिला फिल्म बनाएर सकौँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ,
होइन भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
होइन, एउटा हिसाब त टेन्टेटिभ हुन्छ नि।
मैले हिसाब गर्नै भएको छैन अहिलेसम्म, साँच्ची हो।
त्यही भएर अहिले कुना
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरेँ। हो, मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला, अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सुयोगजीलाई पनि, सुयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु। त्यो भएर मैले त्यो पैसा हेरेको छैन। मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोजजी, सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिकति फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर म यो पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्नु भएको छैन।
अनमोललाई एउटा क्वेसन छ, अनमोललाई
दाइ म सोध्छु कि एउटा
जस्तो अनमोल केसीको सिनेमा हिट हुन्छ, तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या अनमोल केसी।
घर घर
अस्ति टप 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने चर्चा भयो। तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ? अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स यति मात्रै हो कि के हो? अलिकति यो क्लियर भयो।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आशा गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ फिल्मको, प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौड्दैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनु लागि चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ भने अब जेरीबाट त गर्नुपर्ने हो?
छैन छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12 year it's running.
सो बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
यता जसिताजीको काम गराएर अनमोल केसीको काम गराएर एउटै भयो क्या। जसिताजी वर्षमा एउटा फिल्म गर्ने, तपाईँ चाहिँ किन फिल्म गरिरहनु भएको छैन?
अनमोलजी नै कुरिराख्नु भएको छ कि?
होइन, I think me as an actor, मैले कहिले पनि obviously actor, male actor or मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ। म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु, जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो ग्याप। तर I know that there is lot of people want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला। तर it's nothing to do with the pattern with Anmol KC.
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँको त्यो कम्प्याटेबल फिल गर्नुभयो, जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन? आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है। ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है about each other, आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes, I think I encourage her to do better and म पनि आफू यस वेमा बेटर गर्छु भन्ने।
एउटा आँचललाई क्वेसन के, तपाईँले लगभग 61-62 केजीको तौल 50 केजीमा झार्नुभयो, तपाईँले नुन खानु भएन, 3 महिना चामल खानु भएन, त्यो जेरीको लागि थियो या अनमोल केसीको लागि थियो?
तपाईँलाई के सुन्न मन? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नुपर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएँ कि म। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो त्यसलाई त्यो धन्यवाद भन्न चाहन्छु। तर जेरी, अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र? जेरीको सङ्गतले त झन् मोटाउँछ नि त मान्छे, गुलियो हुन्छ नि त जेरी।
अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यौँ, कहिले पिज्जा खान्थ्यौँ, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो, त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर कतिको खुसी हुनुहुन्छ? किनभने बजारमा एउटा थियो अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा
कम्पिटिसनमा हुनुहुन्छ।
केदार दाइमा सँगै ल्याउनु पर्यो। यसमा हजुर खुसी हुनुहुन्छ कि दुःख
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्, मेरो नजरमा त I think is deserving than me.
माग्ने दाइको यसमा केही छ दाइ?
मेरो धन्यवाद भन्न बाँकी केही छैन।
Thank you.
मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलीप सर लगायत जुन हामी चाहिँ उहाँहरूको नाम मैले छुट्याएको छु। त्यसको लागि माफी चाहन्छु। पर्दा पछाडि धेरै र विशेष गरी हामी एकदम सम्झिने धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर। अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थे। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङ्बोचे माथि त्यो विश्वको सबभन्दा माथि हो त्यो एयरपोर्टको माथिसम्म लानु भएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू, त्यो महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु।
लास्ट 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 के अरे हाम्रो लास्ट, अहिलेसम्म युट्युबमा टिजर आएको छैन, के कारण होला? लास्ट क्वेसन। अझै पनि त्यहाँ पनि अझै टेक्निकल समस्या छ।
यो काम भनेको चाहिँ जति राख्यो त्यति त्यो आफूलाई चलाउन लाग्ने हो होइन। Very scared to about my work basically, तर yeah, I think it's in the process. त्यो हाम्रो हातमा छैन, हामीले अलरेडी फाइल पठाइसकेको छ। अब उहाँले कुन टाइममा एल्गोरिदमहरू हेरेर चाहिँ अपलोड गर्नुहुन्छ, अब त्यो उहाँको विषय हो।
डाइरेक्टर साहब, यो फिल्मको मेकिङ बवाल छ, डाइरेक्टरको कुरा भयो, तर जेरी अन टपको स्टोरी के हो जसले गर्दा यति धेरै लगानी गरियो? के हो त स्टोरी, किन लगानी गरेको जेरी? यति मेहनत एक वर्ष भयो।
त्यसमा के अरे, अब त्यो हरेक एउटा गीतको एउटा माग हुन्छ कि गीतको जनर हुन्छ होइन। अब हाम्रो अब गीत पनि फेरि अब एउटा भयो त अब ठिकै छ, चार पाँचवटा गीत छ होइन? हाम्रो दुई दुईवटा नायिका छ होइन। यो हाम्रो is like a very colorful movie, is a romantic movie, is a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely is a beautiful love story. अनि हाम्रो मेरो चाहिँ यति मात्रै चाहना थियो कि चाहिँ बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ हामीले it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो साउथ, अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गरेको छौँ, अलिकति फल्स लाइक एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गरेको।
ओके, सुयोगजीलाई मेरो प्रश्न, अब योभन्दा अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्टका बाबा छोराले इन्डस्ट्री खाएको थियो होइन, अब यतिखेर केसीको बाबा छोराले इन्डस्ट्री खाने देख्नु भएर के हो, भुवन दाईलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाईलाई पनि है, त्यो के भट्टको बाबा छोरा, विराज भट्टको बाबा छोरा र अब हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
केसीको बाउ छोरा।
विराज भट्ट।
भट्टको छोरा sounds very wrong, by the way. Yeah, we can say like हाम्रो विराज sir and like yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कोहीसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan दाई। अनि बेसिकली अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले I'm big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने
त्यो लोभ, त्यो स्टारडम, त्यो जुन बस थियो नि, फिल्मी बस, त्यो देखेर त होइन नि?
होइन, म त्यो बस हेरेर चाहिँ म कहिले पनि उ गर्दैन। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामी जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नु भएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ।
भुवन दाई, यही एन्सर दिनु न, त्यो बाबा छोराको जुन आएको थियो नि स्टारडम, त्यो देख्दा लोभ लागेको थियो कि थिएन आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउँछु भन्ने?
सबैभन्दा पहिला त विराज नै मेरो भाइ हो। विराज र मैले धेरै फिल्मसँगै गरेको छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थिएँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ।
समीर।
अर्को कुरा चाहिँ समीर र अनमोल। हजुर, अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा आउनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहना भयो, नेपोटिजम नेपोटिजम भन्ने छ धेरै। बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।
पानी समात्नु दाइ पहिले,
अब यो कतिपय कुराहरू हाम्रो हातमा हुँदैन रहेछ।
पानी समात्नु भयो।
हामीले धेरै दिनदेखि म त यो फिल्ममा लागेको 4 वर्ष भयो। 4 वर्षदेखि आजको यात्रासम्म आइपुग्दाखेरि अब म कति थकित छु होला, अब तपाईँहरू आफै बुझ्नुहुन्छ। म यो आजको तपाईँहरूलाई यो अलिक हाम्रो प्रोग्राम निर्धारित समयमा सुरु हुन सकेन, यो डिलेको लागि तपाईँहरूसँग म धेरै धेरै माफी माग्न चाहन्छु। अब मेरो माफीले त तपाईँहरूले जे अहिले यत्रो समय गुमाउनु भयो त्यो फिर्ता हुँदैन होला, त्यही पनि म आशा के गर्छु भने टेक्निकल पार्टहरू चाहिँ हाम्रो हातमा हुँदैन रहेछ, चाहँदा चाहँदै पनि हामीले समयमा सुरु गर्न सकेनौँ। त्यसको लागि फेरि पनि एकचोटि माफी माग्न चाहन्छु तपाईँहरूसँग र धैर्य धारण गरेर यसरी बसिदिनु भयो। मसँग कुनै शब्द पनि छैन तपाईँहरूलाई म के भनेर धन्यवाद दिउँ। त्यसको लागि धेरै धेरै धन्यवाद पत्रकार मित्रहरूलाई, यहाँ आइदिनु भयो, साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। यति नै भन्न चाहन्छु म।
First of all, हाम्रो on behalf of my entire team होइन, my apology. तपाईँहरू यस्तो पेसेन्सको साथ लाइक मजाले बसिदिनु भयो। भित्रभित्र त एकदमै सरापिराख्नु भएको छ होला, ढिलो आयो हामी कुरिरहेको छौँ भनेर, बट स्टिल अब टेक्निकल इस्युहरू भएको थियो होइन, एउटा सर्टेन कुरा। अब let's not go technically होइन, टेक्निकल उसको टर्ममा चाहिँ नजाउँ। Anyways, thank you very very much and once again sorry. अब जेरी अन टपको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ अब सरोज दाले भन्नुभएको जस्तै उहाँको चाहिँ 4 इयर्स उहाँले चाहिँ यो प्रोजेक्टमा चाहिँ लागि पर्नु भएको छ होइन। There were like lot of like ups and downs. अनि म चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ 4 वर्ष त होइन, तर लास्ट 2 इयर्सदेखि म पनि यो प्रोजेक्टमा इन्भल्भ थिएँ। हाम्रो जब यो हेमराज दाईले जब यो प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हामीहरू कति हाम्रो एउटा एज अ ब्रदर, एज एउटा फिल्म मेकर कलिग होइन, हामीहरू चाहिँ कति ब्रेन स्टर्म पनि गरेको थियौँ यो प्रोजेक्टको लागि। But due to some personal reason उहाँहरूले चाहिँ यो प्रोजेक्ट गर्नु भएन। त्यसपछि जब यो प्रोजेक्ट म कहाँ आयो, आफ्टर the फर्की फर्की ह्यापन्ड, म कहाँ जब यो प्रोजेक्ट आउँदाखेरि चाहिँ it was like a journey without a road map क्या। किनभने जुन आइडिया उहाँले यो गर्नुभएको थियो, जुन सरोज दाले मलाई एउटा पिच गर्नुभएको थियो, हामी एउटा जेरी अन टप गरिदिएको छौँ, अलिकति हाम्रो प्रब्लमले गर्दाखेरि चाहिँ अब्यान्डन भएको प्रोजेक्ट चाहिँ we are trying to like हुन्छ नि रिभाइभ it होइन, तपाईँले गर्नु भनेर। When I heard the script, when I heard the story, honestly अब सुरुमा चाहिँ म चाहिँ अलिकति नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ होइन, एक किसिमको कन्फिडेन्ट पनि थिएँ। At the same time it's a very huge project होइन। नेपालमा अब अघि भर्खर तपाईँहरूले टिजर चाहिँ हेर्नु भएको छ होइन, अब so basically it's about like एउटा तपाईँको लभ स्टोरी त of course it's a love story, at the same time it's के अरे एडभेन्चर लभ स्टोरी होइन। तपाईँले एभरेस्टको तपाईँले दृश्यहरू देख्नु भएको छ। सो यसमा चाहिँ अब कति ठाउँहरू चाहिँ हामी रियलमा गएर खिच्यौँ, कति ठाउँहरू चाहिँ हामीले सेट बनाएर गऱ्यौँ। Thanks to my VFX team like who has worked day and night to achieve this look होइन। अब I want like quickly give like in अब thanks to like हुन्छ नि all the team, all my cast crew होइन। किनभने एक यो प्रोजेक्ट गर्दाखेरि अब म अब like I'm just trying to reflect like last 1 year जुन हामी यो एक्टिभली यो प्रोजेक्टमा चाहिँ यो बनाइराख्दाखेरि चाहिँ there were many highs and lows. Film बनाउँदाखेरि जे जे नहुनुपर्ने कुरा केही पनि बाँकी रहेन कि, सबै भयो। You can think the worst, like anything possible हुन्छ नि, त्यो रङ जाने कुराहरू सबै भयो। कति ठाउँमा you are hopeless, कति ठाउँमा लाइक हामीहरूले, तर I am very grateful to have a team like मेरो एक्टर्स, मेरो प्रड्युसर, लाइक जसले चाहिँ every time we can do it, let's not give up, let's carry on, we can make this भनेर चाहिँ अहिले हामी यहाँ पुगेको छौँ। So once again thank you everyone for believing in me, for pushing me हुन्छ नि टु मेक this project.
विशेष गरी यो चलचित्र जेरी अन टप चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउनु हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्नु जतिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेको छ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको त्यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज नेउपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने, नयाँ इनर्जी लिएर आइरहनु एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरे जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसैले यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यो सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदम रिस्क भएको पेसा हो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ निर्मल दाई होइन। त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको, मिस नेपाल भएर फेरि यतापट्टि पनि।